केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, केन्द्र फोकसमा हामी विविध विषयवस्तु फोकस हुने गर्दछौँ र समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ, जानकारी दिने प्रयास पनि गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, विशेष गरी सबैभन्दा ठुला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा सत्ता गठबन्धनका लागि सहकार्य भएर नयाँ सरकार गठन भएको झन्डै झन्डै 2 महिना पुग्न आँटेको छ र हिजो मात्रै दुईवटा राजनीतिक दलका शीर्षस्थ नेताहरू बसेर सरकारको न्यूनतम साझा कार्यक्रम बनाउनका लागि एउटा समिति निर्माण गरिएको छ। सरकारले आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा र केही आशंकाहरू निवारण गर्ने सन्दर्भमा बसेर सरकारमा संलग्न राजनीतिक दलका नेताहरूले त्यो रूप अगाडि बढ्ने र एक खालको सत्ता साझेदार राजनीतिक दलहरूका बीचमा बैठक आह्वान गर्ने बस्ने सन्दर्भ पनि छ। र साथसाथै सत्ता गठबन्धन परिवर्तन भइसकेपछि नेकपा माओवादी केन्द्र जसले आफ्नो सांसदहरूको सङ्ख्यालाई जादुमयी सङ्ख्या भन्थ्यो, त्यो सङ्ख्याले काम नगरिसकेपछि यति बेला देशव्यापी सङ्गठनात्मक सुदृढीकरण या आफ्ना नेता कार्यकर्ताको भावना बुझ्ने क्रम अगाडि बढेको छ। सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विभिन्न प्रदेशहरूमा भेलाहरू, बैठकहरू, जनवर्गीय सङ्गठनका भेलाहरू गर्नुभएको छ र कार्यक्रमहरूमा व्यस्त देखिनु पनि भएको छ। के गर्छ नेकपा माओवादी केन्द्रले अब? खास गरी ठुला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले अब आगामी निर्वाचनमा गठबन्धन नगर्ने भन्ने खालको सन्देश दिइरहेका छन् र माओवादी केन्द्रले पनि भन्न त त्यसै भनिरहेको छ, अब आफ्नो सङ्गठन र गतिविधिलाई कसरी अगाडि बढाउँछ, साथसाथै राष्ट्रिय राजनीतिमा पछिल्ला मुद्दाहरूलाई कसरी उठाउँछ भन्ने सन्दर्भमै केन्द्रित रहेर र साथसाथै सो पार्टीका अभियानका सन्दर्भमा जोडेर आज हामी कुराकानी गर्दैछौँ। नेकपा माओवादी केन्द्रका नेता राजकाजी गुरुङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब पछिल्लो समय सत्ता बहिर्गमन पश्चात अध्यक्षज्यूको दौडधुप निकै बढेको देखिन्छ, होइन?
हो
पार्टीको बैठकहरू पनि बसेका छन्, प्रदेशहरूमा पुग्नु भएको छ, जनवर्गीय सङ्गठनहरूसँग बस्नु भएको छ।
हो हो
यो खालको सक्रियता पार्टीको आन्तरिक जीवनमा सम्भवतः पछिल्लो समयको कुरा गर्यो भने यसपालि अलि बढी नै गर्नुभएको छ क्यार।
हो। यसमा चाहिँ खासमा चाहिँ हामीले राष्ट्रको जिम्मेवारी वहन गर्ने उद्देश्यले जुन जुन विषयबाट हाम्रो देशलाई उन्नतिमा अगाडि बढ्न दिइराखेका छैन, संविधान कार्यान्वयन गर्न दिइराखेका छैन, त्यो प्रवृत्ति र त्यो सोचका विरुद्धमा हामीले सरकार मार्फत डेलिभरी दिने प्रयत्न गरेका थियौँ। र हामीले सुशासनका कुरा, सामाजिक न्यायका कुरा, समृद्धिका कुराहरूलाई ल्याएर जसरी हामीले एकदम दृढतापूर्वक कार्यान्वयनको दिशामा हामी अगाडि बढ्यौँ र निकै महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका थिए र पछिल्लो समयमा अझ निर्णायक एउटा चाहिँ रिजल्टहरू आउने स्थिति, परिणामहरू आउने स्थिति देखा परेको थियो। र त्यही कुरालाई बुझेर खास गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमालेहरू नै बिचौलिएहरू मिलेर जसरी सरकार परिवर्तन गर्यो र यसबाट हामी बिल्कुल अब हाम्रो फरक परिस्थितिमा हामी पुग्यौँ।
होइन, यो पाटोमा आउँला अहिलेको। हजुर,
र अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सरकारले गरेका या गर्न नसकेका कुराहरूलाई खबरदारी गर्ने सदन मार्फत र तल गएर चाहिँ ग्राउन्डमा गएर पार्टी नेता कार्यकर्तादेखि लिएर जनतासम्म हाम्रा विचारहरू, हाम्रा उद्देश्यहरू र हामीले गर्न खोजेका कामहरू भन्ने भनेर हामी जो अगाडि बढेका छौँ र यो झन् बढ्छ।
यो पार्टीको आन्तरिक गतिविधिलाई चलायमान बनाउन पनि सत्ता विमुख हुनुपर्ने रहेछ।
अब यो राम्रो कुरा चाहिँ होइन, तर चाहिँ कुरा के छ भने फेरि स्वाभाविक हिसाबले निर्वाचनमा सहभागी भइसकेपछि कहिले चाहिँ नि सरकारका भूमिका प्राथमिकतामा रहन्छन्, कहिले चाहिँ तपाईँको चाहिँ काम सङ्गठनात्मक कामका पार्टीसँग सम्बन्धित आन्तरिक जीवनसँग सम्बन्धित काम चाहिँ प्राथमिकता रहन्छन्। अहिले चाहिँ नि कुरा के छ भने सङ्गठनात्मक वा पार्टी चाहिँ निर्माणसँग सम्बन्धित काम चाहिँ प्राथमिकता बन्यो।
भनेको नेतृत्वलाई के बोध भयो भने यो सानो सङ्ख्या जति जादुमयी भने पनि काम नगर्दो रहेछ, आफ्नै शक्ति सङ्गठन बलियो बनाउनु पर्ने रहेछ, त्यही भएर भन्ने हो कि त्यो अर्थ लगाउनु मिल्छ?
होइन, यो चाहिँ कुरा के छ भने यो बोध त हामीलाई चाहिँ नि आज मात्रै भएको होइन है, तपाईँले त भन्न खोज्नु भएको थियो होइन, यो हामीलाई चाहिँ सुरुदेखि नै भएको हो होइन। तर हामीले जुन सोचका साथ अथवा जुन लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्ने थियो, हामीले त्यसलाई चाहिँ हामी अलिकति बढाउन हामीले सकेनौँ। त्यसका हाम्रा केही आन्तरिक या केही बाह्य कारणहरू पनि छन्। खास गरिकन माओवादी चाहिँ हामी 64 सालमा जुन जित हासिल गऱ्यौँ त्यसपछि अलिकता हामी विभाजनको चक्रमा हामी फस्यौँ र माओवादी झन्डै 10 टुक्रा भयो। तर 10 टुक्रा हुँदा पनि उसले आफ्नो अस्तित्वको कुरा, आफ्नो विचारको कुरामा कहीँ पनि सम्झौता गरेन। र आजसम्म आउँदाखेरि कुरा के छ भने सरकारमा जाँदा होस् या सदनमा होस् या सडकमा होस्, डेलिभरी दिने कुरामा र जनताको पक्षमा उभिने कुरामा हाम्रोमा चाहिँ अरूमा भन्दा राम्रो चाहिँ नि तपाईँको क्षमता, योग्यता या हामी त्योमा चाहिँ राम्रो देखिएका कारणले फेरि अहिले के गर्नुपर्ने भयो भन्दा अहिले फेरि त्यो चरणलाई अब उठाउनु पर्ने भयो भन्ने स्थितिले हामी अलिकता चाहिँ यसमा लागेको कुरा चाहिँ साँचो हो।
त्यो सत्तामा हुँदासम्म पार्टी विभाजन भएका असरहरूको मतलब नहुने, आफूसँग छोडेका नेताहरूको अवस्था के भन्ने मतलब नहुने, बाहिरिएपछि शक्ति चाहिन्छ भन्ने लाग्ने।
होइन भयो होइन, तपाईँलाई नै त तपाईँलाई थाहा छँदैछ, हामीले सरकारमा हुँदा पनि समाजवादी मोर्चा मार्फत डाक्टर बाबुराम भट्टराई, विप्लव कमरेडहरू या वैद्य कमरेडहरूसँग चाहिँ हामीले चाहिँ सहकार्य गर्नको निम्ति असाध्यै र अन्तिम चाहिँ प्रयत्नहरू हामीले गऱ्यौँ। कतिपय सफल भए होलान्, कतिपय सफल भएनन् होला। तर अब झन् अहिले अलिकता चाहिँ सरकारभन्दा बाहिर रहँदाखेरि दैनिक कामहरूमा बढी अल्झिन नपर्ने भएको कारणले अब यो कुरालाई चाहिँ हामी कमी गर्दैनौँ।
डाक्टर भट्टराईलाई त प्रचण्डले धोकै दिनुभयो भन्छन्, उहाँकै निर्वाचन क्षेत्रमा लड्नुभयो, समाजवादी मोर्चा बनाउने अथवा पार्टी एकतै गरेर उहाँलाई नेतृत्वसम्म सुम्पिने कुरा गर्नुभयो, अहिले आएर फेरि त्यही पार्टी फेरि विभाजन गरिदिनु भयो भन्छन्।
अब नै अब हो होइन, माओवादी आन्दोलनको कोणबाट हेर्दाखेरि डाक्टर बाबुराम भट्टराई चाहिँ एकदम चाहिने महत्त्वपूर्ण पात्र हो, यसमा चाहिँ दुविधा छैन। तर माओवादी आन्दोलनलाई जसरी उठान गर्नुभयो, बैठान गर्ने कुरामा उहाँको जुन भूमिका हुनुपर्थ्यो त्यो भूमिकाबाट उहाँ भाग्नुभयो, डराउनु भयो, कायरता प्रदर्शन गर्नु पर्यो। उहाँ निश्चित आफ्नो पारिवारिक घेराभन्दा माथि उठ्न सक्ने स्थिति उहाँको भएन। त्यस कारणले गर्दा यो दुर्भाग्यपूर्ण अवस्था चाहिँ सिर्जना भयो।
ठिक छ, उहाँको विषयमा धेरै टिप्पणी नगरौँ। खास गरी यो नेताहरूको बिचमा आफूसँग हुँदाखेरि ठिक्क हुने होइन, अलिकति दूरी बढ्यो कि उसका नकारात्मक कुराहरू बढी बाहिर सतहमा ल्याउने।
होइन त्यो
मैले भन्न खोजेको तपाईँको पार्टीमा पनि हेर्नुभयो भने मोहन वैद्य किरणलाई सोध्नुहोस् प्रचण्ड को भन्यो भने उहाँले घात गर्नुभयो जनयुद्धलाई भनिदिनुहुन्छ, हो नि, मान्नुहुन्छ? त्यस्तै अरू तपाईँले भने जस्तो 10-11 टुक्रामा जसरी विभक्त छ तिनीहरूका नेतृत्वकर्तालाई सोध्नुभयो भने अहिले विप्लवले बाहेक अरूले प्रचण्ड ठिक भन्दैन भन्छन्।
अब यसमा चाहिँ कुरा के छ भने उहाँहरूले गरेका आलोचनाहरू तपाईँले भने जस्तै गर्नुहुन्छ, त्यसमा गर्नुहुन्न म भन्दिनँ। तर आलोचना गर्दा सत्य तथ्य पुष्टि हुनु पर्यो नि त, त्यो पुष्टि हुनु पर्यो क्या। उहाँहरूले के भन्नुहुन्थ्यो, खास गरिकन मोहन वैद्यले चाहिँ जनयुद्ध र चाहिँ शहीदहरूलाई अपमान गर्यो भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले सम्मान गरेकाले शहीदप्रतिको भूमिकामा, दायित्वमा कति गर्नुभयो? हामीले शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गऱ्यौँ, त्यो भनेको कुरा किन राष्ट्रले सम्मान गर्ने ठाउँमा पुर्यायौँ। हामीले संविधानमा हामीले लडेका जनयुद्धलाई हामीले चाहिँ भरै जनयुद्ध नभए भने सशस्त्र द्वन्द्व भनेर हामीले स्थापित गर्न सफल भयौँ, त्यसलाई ओनरसिप लिन हामी सफल भयौँ। बेपत्ता योद्धासँग सम्बन्धित कुरामा चाहिँ सैद्धान्तिक हिसाबले संविधानकै दायराभित्र रहेर अब त्यसलाई सरकार राज्यको तर्फबाट ओनरसिप लिने गरिकन हामी गयौँ। मोहन वैद्यले कहाँ के गर्नुभयो, बेपत्ताका विषयमा के गर्नुभयो, शहीदका विषयमा के गर्नुभयो, उहाँले भनेका कारणले होइन अथवा अरू यावत हामीसँग
होइन, उहाँहरूले त क्रान्ति अधुरो छोड्नुभयो, भाग्नुभयो बिचबाट प्रचण्ड भन्नुहुन्छ।
विवादित भएका कुरा शक्तिहरूका सन्दर्भमा पनि हामीले यो भन्न त सक्छौँ। हाम्रो अधुरै होइन नि, संविधान सभामा हामी जाने भनेकै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने कुरामा हामी त्यहाँसम्म जाने भनेकै हो, त्यहाँबाट समाजवादसम्म जाने सन्दर्भमा अब हामी चाहिँ नि अब बुर्जुवा शक्तिले पछाडि फर्कन खोज्छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा त किरण कमरेड नै सहमति भएको कुरा हो। त्यसमा त हामी त इमान्दारीपूर्वक लागिरहेछौँ नि त। त्यसमा डाक्टर बाबुराम भट्टराईको इमान्दारिता देखा परेन, होइन, मोहन वैद्य कमरेडको इमान्दारिता देखा परेन र हामीबाट विभाजित भएका अरू साथीहरूको पनि इमान्दारिता देखा परेन। त्योभन्दा कैयन कुरा इमान्दारिता बरु आज माओवादी केन्द्रले गरेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई उहाँहरूले आलोचना या लान्छना चाहिँ लाउनु भएको छ, त्यो लान्छनाको कुनै चाहिँ नि सत्यता पुष्टि गर्न उहाँहरूले सक्नु भएको छैन। त्यस कारणले यो कुरामा चाहिँ धेरै टाउको दुखाइरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, कहिलेकाहीँ ठन्डा दिमागले एक्लै भएको बेला होइन, यत्रो पार्टीमा योगदान गरेका नेताहरू 101 बाहिर जो जो नेतृत्व गर्छन् भन्ने खालको अनुहार देखिन्छ, तिनीहरू बाहिर भइरहँदाखेरि होइन साँच्चै कहीँ कतै गल्ती त भएको छैन भन्ने यहाँ नभने पनि त्यस्तो बेला अनुभूति त भयो होला नि।
होइन, कुरा यस्तो छ, आन्दोलनको समीक्षा त हामीले जहिले पनि गर्नुपर्छ। आन्दोलनको समीक्षा मात्रै होइन, व्यक्तिगत हिसाबले त मैले मेरो नि त समीक्षा गर्नु पऱ्यो होइन, म कहाँ सफल भएँ कहाँ असफल भएँ, अथवा मेरो खासमा क्षमता के हो, मैले योगदान दिन कति सकेँ कति सकिनँ, मैले आफैले पनि आफैसँग समीक्षा त गर्नुपर्छ भनेपछि आन्दोलनको त जरुर गर्नुपर्छ होइन। तर यो कतिपय कुरा के हुन्छ भने यो कल्पनाले मात्रै हुँदो रहेछ, जीव भोगाइ र चाहिँ तपाईँको चाहिँ नि यो सोचाइ या गराइ चाहिँ कुरा निकै त्यो अमिलो या टर्रो हुँदो रहेछ क्या, त्यो चाहिँ एकदम आदर्शको जस्तो कुरा हुँदो रहेछ।
ठिकै छ। अगाडि तपाईँले भन्न खोज्नु भएको मैले रोकेको विषय, तपाईँको पार्टी अध्यक्षले समीकरण बदल्दाखेरि होइन एकदमै महान उद्देश्य राखेको, कङ्ग्रेससँग मिल्नुहुन्छ, यतापट्टि प्रतिगमन रोक्नदेखि आदि इत्यादिका कुराहरू भए, यता एमालेसँग गयो फेरि वाम एलायन्सका कुराहरू, अब चाहिँ सबै कुराहरू गर्नलाई हामी अगाडि बढौँ भन्ने त त्यो भाष्य निर्माण त गर्दै आउनु भएकै हो। पछिल्लो समय हाम्रो 32 नम्बरको जादुमय भाषण उहाँले जुन गर्नुभयो त्यसले नै यो सत्ता समीकरण बदल्नुको एउटा प्रमुख कारण हो भन्ने एमालेको भनाइ छ।
होइन, एमालेका साथीहरूको त्यो भनाइमा कुनै सत्यता छैन। कतिपय सन्दर्भमा लिडरसिपले चाहे जुनसुकै तहको होस् अभिव्यक्त गर्दाखेरि या चाहिँ व्यवहार गर्दाखेरि अलिक सतर्क सजग हुनुपर्ने कुरा चाहिँ तपाईँले भनेको कुरोलाई चाहिँ म सही नै मान्छु। तर चाहिँ 32 नम्बरको चाहिँ
म्याजिक
म्याजिक नम्बर 32 भनेर भनेको कारणले गठबन्धन फेरिएको होइन। गठबन्धन फेरिएको भुटानी शरणार्थी केसको असाध्यै सन्निकट जो फाइल हामीले अगाडि बढाएको थियौँ, नेकपा एमालेको वरिपरि घुमेको थियो त्यो राडार होइन। सहकारी केसमा पनि राडार एमाले वरिपरि घुमिरहेछ। अरू यावत राष्ट्रिय स्तरका घोटालाहरूमा नेकपा एमाले वा नेकपा एमालेका नेतृत्वको वरिपरि त्यो राडार घुमिएको छ। कारण यही हो। र त्यसमा चाहिँ नि बिचौलियाहरूले राम्रो चाहिँ तपाईँको चाहिँ नि उसको के अरे जोड्ने काम गर्यो, रसायनको काम गर्यो, यति कुरा हो। त्यसमा चाहिँ हामीले भन्नै पर्दैन, फेरि यो ओपन सेक्रेट छ होइन, ओपन सेक्रेट छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुरा के छ भने उहाँहरूको कुनै सैद्धान्तिक कम्युनिस्ट म्यानिफेस्टोमा उहाँहरू चल्ने त उहाँहरूको कल्पनाभन्दा बाहिरको कुरा हो। तर अलिकति देशभक्त हुनुहुन्छ कि, अलिकति प्रगतिशील हुनुहुन्छ कि, अलिकति चाहिँ तपाईँको चाहिँ अब अलिकति राष्ट्रप्रति जिम्मेवारी हुनुहुन्छ कि भन्ने अलिअलि जनतामा भ्रम थियो, हामीमा भ्रम चाहिँ थिएन। तर जनतालाई प्रष्ट पार्न पनि हामीले यो भूमिका निर्वाह गर्न पर्ने थियो, त्यो प्रष्ट भएको मात्रै हो।
त्यो एमाले माओवादीसँग मिल्यो अथवा कङ्ग्रेस माओवादीसँग मिल्यो राष्ट्रवादी हुने, तपाईँहरूसँग मिलेन, तपाईँहरू सत्ताबाट बाहिरिनुभयो, उहाँहरू चाहिँ फेरि अर्को बाटोतिर गएको भन्ने त अर्थ अलि।
होइन होइन होइन, त्यो त बिल्कुलै त्यस्तो गर्न हुँदैन, त्यसो हामीले भन्न खोजेका नि छैनौँ। त्यसो हो भने घटनाहरूलाई पुष्टि गर्न सक्नु पऱ्यो नि त। हामीले वामपन्थी एलायन्स गरेको कुरा, हामी यहाँ काङ्ग्रेससँग एलायन्स गरेर चुनाव लड्दा के भन्नुहुन्थ्यो भने एमालेहरूले काङ्ग्रेसको पुच्छर हुने भन्थे होइन, काङ्ग्रेससँग मिलेर चुनावमा लड्ने, वामपन्थीहरू मिल्नुपर्छ भन्थे, पार्टी एकता गर्नुपर्छ भन्थे। नेकपा कालमा त केपी शर्मा ओलीले त त्यसलाई पुरै धुजा धुजा बनाउनु भएको थियो, त्यही पनि अलिअलि बाँकी थियो क्या त्यो चाहिँ तपाईँको चाहिँ अलिअलि मान्छेमा भ्रम थियो। र लौ त लौ त्यसो भए वामपन्थीहरू एकता गरौँ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा पनि नेपालमा कम्युनिस्टहरू नमिलिकन सुकै छैन भन्ने चाहिँ नि वस्तुगत वातावरण पनि छ, कतिपय सुझावहरू पनि त्यस्तै आएको स्थिति छ। यो क्रममा चाहिँ नि हामी वामपन्थीहरू मिलौँ होइन, अलिअलि चाहिँ प्रगतिशील चरित्र भएका साथीहरू मिलौँ भन्दाखेरि त बिल्कुल बेठिक कुरा होइन नि त यो त। फेरि माओवादीले चाहिँ नि काङ्ग्रेससँग चाहिँ झगडा परेर तिक्तता भएर काङ्ग्रेसले अविश्वास गरेर गरे नि होइन होइन। त्यस कारणले गर्दाखेरि यसमा त 100% नेकपा एमाले भन्ने पार्टीको कमजोरी छ, यसमा कुनै बिना पूर्वाग्रह होइन कि उहाँहरूलाई भन्नु पऱ्यो कि त्यस कारणले तिमीहरूसँग एलायन्स बेठिक थियो भनेर उहाँहरूले भन्न सक्ने कुनै तथ्य उहाँहरूले प्रमाण लिएर आउनुभयो भने भविष्यमा छलफल गरौँला। भविष्यमा चाहिँ कमजोरी महसुस भएछ भने पनि आजकै मितिमा चाहिँ रियलाइज गर्न सक्ने, फेरि सबभन्दा बढी चाहिँ सरी भन्न सक्ने पार्टी पनि माओवादी नै हो। गल्ती गर्दा नि जनयुद्धकालमा होस् या अहिलेको कालमा होस्, हाम्रो जहाँ जहाँ स्टेपमा हाम्रो कमजोरी हुन्छ हामीले कमजोरी गऱ्यौँ भन्न सक्ने पार्टी चाहिँ हामी नै हो, अरूले जस्तो पुरै चाहिँ होइन
तपाईँले यसो भन्दाखेरि धोका खाएकाहरूको मिलन भन्छन् क्या? तपाईँहरूले कङ्ग्रेसलाई पनि धोका दिनुभयो, एमालेलाई त धोका दिएर फेरि ब्याक कङ्ग्रेससँग आएकै हो।
होइन। अब एउटा कुरा के छ भने त्यसरी भाष्य सिर्जना गर्न खोजिराखेको छ, तर यो भुटानी शरणार्थीले मिलाएको मिलन हो यो होइन। भुटानी शरणार्थीले जुन राडार चाहिँ नि जिकिर होइन, जिकिरै होइन नि, जिकिरै होइन नि।
त्यो तपाईँहरूको जिकिर भयो भन्ने कुरा भयो।
हामीले समातिया चाहिँ नि तपाईँको चाहिँ बेचेन्जा हामीले हुँदासम्म सबै रिपोर्ट गर्ने होइन।
अनि सरकार यताउता हुन थालेपछि अनि बोली बन्द हुने, अनि बिस्तारै बिस्तारै त्यसको चाहिँ ढिसमिस गर्दै जाने केस, त्यो त हेर्नु न थाहा भइहाल्छ नि। अनि कुलमान चाहिँ नि घिसिङले चाहिँ कमाइदिएको चाहिँ नि तपाईँको अब पैसामाथि रजाइँ गर्ने र बिचौलिया खास गरिकन चाहिँ तपाईँको चाहिँ नि नेपालको उच्च घरानीहरूलाई पोस्ने नीति ल्याएर ओलीहरू देउवाहरूले जसरी चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ, विद्युत प्राधिकरणमाथि आक्रमण गर्न खोजिरहनु भएको छ, त्यसले त पुष्टि गर्छ नि, होइन भन्नु पऱ्यो नि, होइन? जनताको चाहिँ तपाईँ एक महिनाको विद्युत चाहिँ काटिदिने अनि अरबौँ चाहिँ तपाईँको चाहिँ तिर्न चाहिँ तपाईँको चाहिँ नि विद्युत के अरे विद्युत प्राधिकरणलाई तिर्न चाहिँ तपाईँको चाहिँ नेपालको धनाढ्यहरूले पर्दैन, अनि तिनको पक्षमा एमाले उम्मेदवार गर्छ
अनि त्यहाँनिर पनि तपाईँहरूप्रति प्रश्न छ क्या, तपाईँ अर्थ मन्त्रालयमा रहेर पनि सपोर्ट गर्नुभयो अर्थमन्त्रीज्यूलाई त्यति बेला, एउटा आरोप ब्लेम तपाईँहरूलाई पनि के छ भने लामो समय सरकारको नेतृत्व माओवादी केन्द्रले गर्यो, सरकारको नेतृत्व मात्रै होइन, सम्बन्धित त्यो जुन मन्त्रालय छ ऊर्जा, त्यो ऊर्जाको त अविच्छिन्न ढङ्गले गरेको छ माओवादी केन्द्रले।
हो
यत्रो बगौता हुँदासम्म उसले चाहिँ के हेरेर बसेको र अहिले त्यो लाइन काट्ने अनि त्यसपछि उद्योगहरूलाई राम्रोसँग काम गर्न नदिने वातावरण बनाउने
होइन? यस्तो छ तपाईँको, होइन यसमा चाहिँ प्रष्टै छ नि, एउटा चाहिँ क्याबिनेटको डिसिजन पटक पटक ओली गभर्नमेन्टले गर्नुभएको छ, त्यसलाई चाहिँ उस गर्ने कुरा, श्रृङ्खलामा उठाउने कुरा, अहिले नउठाउने कुरा, कारवाही नगर्ने कुरा। दोस्रो कुरा 61 भन्दा बढी चाहिँ नि कम्पनीहरूले चाहिँ नि तपाईँको तिरेकै छन्, तिरेकै हो। तेस्रो कुरा के छ भन्नु चाहिँ नि यो अहिले लास्ट जुन लफडो छ, यो लफडो चाहिँ अदालतसँग सम्बन्धित पनि विचाराधीन मुद्दाहरू छन्, त्यस कारणले गर्दा रोकिएको कुरा हो यो चाहिँ। यसमा चाहिँ कुनै दुविधा छैन। यसमा भन्दा बाहेक होइन, त्यो हो, त्यो रोक्न निर्णय क्याबिनेटको गर्ने त ओली गभर्नमेन्टले त हो त।
समस्या त बल्झिँदै बल्झिँदै यहाँसम्म आएको हो, एकैपटक आएको होइन।
अस्ति हाम्रो चाहिँ पार्टी अध्यक्ष गभर्नमेन्टले संसदमा भनिहाल्नुभयो कि होइन, पटक पटक गरेर नउठाउन भनेर निर्देशन दिने त ओली हो, होइन, ओली हो नि त। अब चाहिँ कुरा अहिले यो पछिल्लो कालमा फेरि यही कुरा चाहिँ मुद्दामा पनि परिरहेछ। कतिपय कुरा मुद्दामा भएको त हामी क्रस गर्न सक्ने स्थिति पनि छैन, होइन? र मुद्दा पनि नभएको र त्यो निर्णय पनि नभएका अरू चाहिँ नि तपाईँको चाहिँ उद्योगिक व्यवसायहरूले त तिर्नु भएको छ नि त, होइन? त्यस कारणले गर्दाखेरि यस कारणले रोकिएको हाम्रो इन्ट्रेस्टले होइन। र हामी चाहिँ कुरा के छ भने त्यसो हो भने ल ठिक छ, विवादै नभएको 8 अरब उठाउँ त भन्दा नि रोक्नुहुन्छ। विवाद भएका 21 अरब मध्येका अरूको कुरा ठिक छ, हामी चाहिँ त्यसलाई चाहिँ होइन सम्मानित अदालतले निर्णय गरेको कुरालाई चाहिँ निर्णय गर्ला, त्यो आधारमा पनि जाउँला। तर 8 अरब त एकदम चाहिँ कुनै विवादै छैन, त्यो उठाउँ भन्दा नि उहाँहरूले मान्नुहुन्न भनेपछि त अनि कुरा के छ भने उठाउन त कम्तीमा पनि 8 अरब आयो भने हामीलाई त फाइदा हुन्छ नि त। त्यसैले गर्दाखेरि बिल्कुल यो मतलब यो भनौँ न तथ्यहीन कुरा हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि हामी चाहिँ खासमा यतापट्टि होइन कि विद्युत प्राधिकरणले गरेको राम्रो कुराको विरुद्ध ओली सरकार जसरी लागेको छ, नेपालमा त राम्रो गर्ने कुनै पनि संस्थानहरू बाँकी नरहने भए भनेको त धराशायी बनाउनु पर्ने भनेपछि संस्थागत हिसाबले पार्टी चलाउने होइन, संस्था नीतिगत भ्रष्टाचार गरेर पार्टी चलाउने, नेतृत्व पाल्ने या चाहिँ नि छोटी सरकारहरू पाल्ने जुन उहाँहरूको पोलिसी छ त्यो पोलिसी अन्तर्गत कुरा हो।
अलिकति अनुभूतिको कुरा पनि गरौँ न।
हजुर,
सेयर बजार हेर्नुभयो, विष्णु पौडेल अर्थमन्त्री बन्ने भनेपछि एक खालको उत्साह होइन, एमाले नेतृत्व गर्ने भनेपछि एक खालको उत्साह भनौँ न, मिल्छ नि होइन?
हो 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 हो
तपाईँ अर्थ मन्त्रालयमा बसेर ब्याकअप भएर काम गर्दा माननीय अर्थमन्त्रीज्यूलाई सहयोग गरिरहँदाखेरि के फ्याक्टर्सले काम गर्न सकेन जसले गर्दा हाम्रा आर्थिक नीतिहरू खुकुलो बनाउन सकिएन, एकदमै टाइट बनाएका कारणले त्यसका प्रति उत्पादन हेरौँ न होइन, अरू साइडहरू राम्रोसँग चल्न नसक्नुको कारण के रहेछ?
हो। न यसमा चाहिँ कुरा के छ भने अब सेयर बजारमा लाग्नुभएका साथीहरूप्रति मेरो चाहिँ नि बिल्कुलै अनास्था पनि छैन र उहाँहरूको पेसा व्यवसायप्रति मेरो चाहिँ टिप्पणी पनि छैन।
होइन, त्यो एउटा उदाहरण मात्रै हो।
तर सेयर मार्केट भनेको बाबुराम भट्टराईले भने चाहिँ बिचौलियाहरू नै हुन्, बिचौलियाहरूको मार्केट हो त्यो चाहिँ, होइन? र त्यो कुनै उत्पादन दिने मार्केट होइन त्यो, होइन? र यसमा चाहिँ कुरा के छ भने यसमा निश्चित हो, निश्चित मान्छेहरूले जसरी चाहिँ तपाईँको चाहिँ सेयर मार्केट मार्फत आर्थिक सङ्कलन गरे त्यो चाहिँ भयावह अवस्था छ।
भनेको हाम्रो नीति नै त्यो खालको थिएन भन्ने हो तपाईँको भनाइ?
त्यो भयावह। म एकजना व्यवसायी साथीले, हाम्रै जिल्लाको एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको विद्युत उत्पादन कम्पनीका उहाँ चाहिँ नि तपाईँको कम्पनी गर्नुभयो, उत्पादन गर्नुहुन्छ। उहाँले के भन्नु, मैले चाहिँ तपाईँको चाहिँ नि मेरो कम्पनीले 350 भन्दा म दिन सक्ने स्थिति छैन, तर भ्यालु पुग्यो 800। अब मलाई सोध्छ उसले, एकजना चाहिँ सेयर मार्केटमा पैसा लगानी गर्नेले, तपाईँले दिनुहुन्छ नि बेनिफिट 800 भन्दा, 800 कति बेनिफिट दिने कुरा त म जान्दिनँ, होइन, जसले भनेको छ उसैलाई सोध्नुहोस्।
तर तपाईँलाई म डुब्न चाहिँ दिँदिनँ भनेर उहाँले भनेको कुरा। अब नभनौँ बजारमा मेरो कम्पनी चाहिँ को राम्रो नहुने भयो, अब भनौँ चाहिँ तपाईँको चाहिँ नि बर्बाद हुने भयो, यस्तो स्थितिमा पुग्यो भनेर भने सेयर मार्केट भने त्यस्तो बिचौलियाहरूले चलाउने बजार हो त्यो, होइन? र चाहिँ बिचौलियाहरूलाई चलाउनको निम्ति चाहिँ नि र अनुकूल सरकार भनेको यही हो, होइन? अनुकूल सरकार यही हो। त्यस कारणले गर्दा सेयर मार्केटको त्यो भ्यालु बढ्ने कुरालाई चाहिँ अन्यथा मान्नै हुँदैन।
ठिक छ, अर्थतन्त्रका धेरै सूचकहरू छन् होइन, हाम्रो चलायमान कसरी अर्थतन्त्र बन्छ बनेको छ भन्ने सन्दर्भमा त्यतापट्टि त्यति त्यति धेरै नजाउँ।
एक्ज्याक्टली। हो हो हो
जुन पार्टीको पछिल्ला गतिविधिको हामी कुरा गर्दै थियौँ, तपाईँले समाजवादी मोर्चाको चर्चा पनि गर्दै हुनुहुन्छ।
हो हो।
जब प्रचण्ड नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो, त्यसपछि त्यो मोर्चा लथालिङ्ग छाडिदिनु भयो होइन, छोडेपछि फेरि अनुभूति भयो उहाँलाई चाहिँ चाहिन्छ भन्ने भयो।
होइन, छाडेको चाहिँ होइन, समाजवादी मोर्चा चाहिँ डे वानबाटै हामी चाहिँ कन्टिन्युटीमै छौँ। तर अलिकता चाहिँ नि कङ्ग्रेससँग एलायन्स तोडेर आइसके पछाडि एमालेसँगको हामीले अलिकता हाम्रो सोचअनुसार हामीलाई सकारात्मक लाग्यो, वामपन्थीहरूको एलायन्स गरौँ भन्ने कुरामा चाहिँ अलिकता चाहिँ माधव कमरेडलाई अलिकता आशंका पैदा भयो, होइन? त्यो आशंकालाई दूर गर्ने समय अवधिको बिचमा चाहिँ हाम्रो अलिअलि ग्याप चाहिँ रह्यो।
ए
त्योभन्दा बाहेक होइन, समाजवादी मोर्चामा भएका नेता कमरेडहरूसँग या नेता साथीहरूसँग, होइन, नेता साथीहरूसँग अनि चाहिँ जुन सहकार्य हुनुपर्थ्यो त्यसमा चाहिँ हाम्रो कुनै दोषी छैन, होइन?
उपेन्द्र यादवको त पार्टी नै फुटालिदिनु भयो त सरकारमा बसेर,
अब त्यसमा चाहिँ कुरा के छ भने अलिकता हामीले जे गर्नुपर्ने थियो त्यो होइन कि, त्यो राम्रो होइन कि, अथवा चाहिँ हामीलाई जुन ब्लेम आउने परिस्थिति जो सिर्जना भयो यसमा हामी अलिकति सजग हुनुपर्थ्यो कि भन्ने, सजग हुनुपर्थ्यो कि हो, हाम्रो अलिकति सजगता हाम्रो चाहिँ पुगेन, यो कुरा चाहिँ साँचो हो।
मोर्चामा आबद्ध भएको एउटा महत्त्वपूर्ण घटक।
अब उपेन्द्रजीको पनि अलिकति सोचमा चाहिँ जसरी उहाँले चाहिँ समाजवादी मोर्चा या हामी वामपन्थीहरूको एलायन्सको कुरामा उहाँ आफै पनि वामपन्थी ब्याकग्राउन्डको मान्छे हो, होइन? आउने कुरामा अलिकति वामपन्थीहरूमा केन्द्रित हुनुपर्छ अथवा आफ्नो होल्ड गरेर जानुपर्छ भन्ने कुरा उहाँको पनि भएन। र अलिकति हामीलाई जुन हामीले गरेका चाहिँ होइन, तर हामीलाई जुन दोष आउने स्थिति बन्यो त्यो चाहिँ राम्रो होइन।
माओवादी केन्द्र यति बेला सम्पूर्ण शक्ति चलायमान बनाउन लागेको छ भनेको पार्टीको नेतृत्वसहित पदाधिकारीहरू सँगै लिएर हिँडेको देखिन्छ होइन।
हो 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 हो
यसो हेर्दा बाहिरी आवरण चाहिँ सँगै हिँड्या जस्तो, नेताहरू बोल्या जस्तो, तर भित्रभित्रै एकअर्कालाई निषेध गर्ने गरी दोस्रो नेतृत्वको कुरा गर्दा मैले प्रचण्डको मात्रै कुरा गरिरहेको होइन,
हजुर हो हो हो
त्यो ढङ्गले अगाडि बढेको जस्तो देखिन्छ।
होइन, छैन छैन।
कुनै जिल्लामा इन्चार्जहरू कहिले नियुक्त गरेको छ, कहिले हटाइदिएको छ होइन,
अब यसमा चाहिँ कुरा के छ भने यसमा पार्टीको यसो छ, पार्टीको हेडक्वार्टर या पार्टीको वरिपरि हेडक्वार्टर वरिपरि रहने नेताहरूको कमजोरी मात्रै होइन, त्यसलाई हामीले पृष्ठपोषण गर्ने हामी तलसम्मका साथीहरूको चाहिँ नि अलिकति जवाबदेहिताको कमजोरीको कारणले कतिपय सन्दर्भमा यो भएको हो।
जिम्मेवारीहरू हेरफेर त्यो ढङ्गले गरिदिएको छ।
तर हाम्रो पार्टीमा अहिले निषेधको राजनीति या निषेध गर्नुपर्छ भन्ने ढङ्गले सङ्घर्ष चाहिँ चलेको छैन, होइन? तपाईँको अलिकति चाहिँ फरक मत पनि होइन, आफ्नो मत चाहिँ लिखित रूपमा जनार्दन कमरेडले प्रस्तुत गर्नु भएपछि अलिअलि मान्छेहरू खास गरिकन माओवादी सिद्धि हुन्थ्यो भन्नेहरू चाहिँ भयङ्करै खुसी भए। अब माओवादीप्रति चाहिँ सकारात्मक सोच राख्ने वा माओवादीका नेता कार्यकर्तामा अलिअलि चिन्ताभाव पैदा भयो। तर त्यो कुरालाई चाहिँ हामीले स्थायी कमिटीको बैठकसम्म आउँदा र अहिले प्रदेश प्रदेशमा गएर यो परामर्श बैठक राख्दासम्म चाहिँ करिब करिब त्यो चाहिँ अन्त भयो एक। त्यस कारणले गर्दाखेरि यसमा धेरै धेरै नै धेरै टेन्सन लिन पर्दैन।
त तपाईँहरू द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने पार्टी किन यति धेरै डराउनु भयो जनार्दन शर्माको त्यो प्रतिवेदनप्रति?
होइन होइन, डराएको होइन, डराएको होइन नि, डराएको होइन नि, डराएको भए त कहाँ तल गइन्छ र नि। त्यो विषयमा चाहिँ व्यापक छलफल गर्ने गरी प्रदेश प्रदेशमा गएर छलफल गर्ने गरी आएको त झन् त्यो त डराएको होइन नि, त्यो त एकदम त्यो त के भन्छ त्यसलाई चाहिँ एकदम त्यो योभन्दा अझ उच्च विचार छ कि होइन, यसमा अझै थप गर्न घटाउनु पर्ने छ कि भनेर बहस गर्नको निम्ति
होइन, पार्टीले जारी गरेको परिपत्र नै फेर्नुपर्ने परिस्थिति आयो।
होइन होइन होइन, त्यो त बोल्ड गरेको हो नि, बोल्ड भनेको त हाइलाइट गरेको हो क्या, त्यसलाई झन् मानेको हो क्या। बोल्ड गरेको भनेको माओवादीले जनार्दनले उठाएका विषयमा अलिअलि चाहिँ नि तपाईँको चाहिँ कराब च्याप पार्यो कि भन्ने चाहिँ नि त्यो अब त्यो उहाँको विचारलाई अथवा उहाँको चाहिँ लिखित चाहिँ तपाईँको सुझावलाई होइन एकदम निमुट्यो कि भन्ने मान्छेलाई बाहिर पर्न पनि थाल्यो र पार्टीभित्र पनि बहस चल्दै जाँदाखेरि त अहिले त्यो बेला होइन, त्यो अहिले चाहिँ सोच्न सकिँदैन भन्ने जबरजस्त उठिसकेपछि त त्यो भावना झन् एकदम कुल्चियो भन्ने पर्ला भनेर होइन है भनेर त्यसलाई पार्टीले चाहिँ एकदम सुरक्षित गर्छ, सम्मान गर्छ। यस्ता मतहरूप्रति चाहिँ नि माओवादी नेतृत्व या सिङ्गो माओवादी अनुदार छैन भन्नको निम्ति बोल्ड गरे। बोल्ड भनेको त हाइलाइट गरे हो, हाइलाइट गरे भने त प्राथमिकता राखे हो।
ठिक छ, भर्खरै कोशी प्रदेशको सम्मेलन सकियो क्यार होइन, त्यहाँ पनि नेताहरूले तपाईँ खल्तीबाट पार्टी नचलाउनुहोस्, अलि सामूहिक ढङ्गले बढ्नुहोस् भन्ने सुझाव अध्यक्षलाई दिए।
हो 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 हो।
गण्डकीमा पनि तपाईँहरू बस्नुभयो, गण्डकीमा चाहिँ के भयो?
होइन, गण्डकीमा चाहिँ कुरा के छ भने, मूल कुरा के छ भने अब अहिले हाम्रो पार्टीको नीतिका विषयमा, नेतृत्वका विषयमा अहिले विकल्प सोच्ने बेला चाहिँ होइन, तर समीक्षा गर्नुपर्ने बेला चाहिँ आयो है। समीक्षा चाहिँ गर्नुपर्छ है। हाम्रो चाहिँ नि तपाईँको प्रचण्ड कमरेडले निरन्तर नेतृत्व गर्दाखेरि हाम्रो आन्दोलनको स्थिति के रह्यो होइन, समीक्षा गर्नुपर्ने आयो। यदि त्यो राम्रो हो भने त्यसलाई संश्लेषण गर्न पर्यो होइन। संसारमा नगरेका नमुना काम हामीले गऱ्यौँ नि, जनयुद्ध पनि गऱ्यौँ होइन।
हजुर हजुर
हामीले चाहिँ तपाईँको चाहिँ नि अब शान्ति प्रक्रियामा आएर हामीले निर्वाचनमा पनि सहभागी भयौँ र हामीले चाहिँ एउटा रिजल्ट चाहिँ हामीले निकाल्न सक्यौँ भनेपछि एउटा के देखा पर्यो भन्नुहुन्छ भने अब हामीले असाध्यै राम्रो सकारात्मक चाहिँ तपाईँको एउटा परिणाम पनि हामीले दिन सक्यौँ भनेपछि एउटा यसलाई समीक्षा गर्नुपर्ने बेला भयो। समीक्षा गरेर यसका राम्रा पक्ष के हो, नराम्रा पार्टी के हुन्, पार्टीको चाहिँ तपाईँको निर्णय प्रक्रियामा हाम्रा कतिपय राम्रा कुरा के हुन्, नराम्रा कुरा के हुन्, यो विषयमा हामीले समीक्षा गर्नुपर्ने भयो। कतिपय नेतृत्वको विषयमा प्रश्नहरू उठेका छन्, त्यसका विषयमा समीक्षा गर्नुपर्ने चाहिँ बेला चाहिँ भयो। तर अहिले हाम्रो नेतृत्वको विकल्प खोज्ने कि नखोज्ने, अथवा हाम्रो नेतृत्वको विकल्प खोज्ने बेला भयो कि भएन, अर्को नेतृत्व आउने बेला भयो कि भएन भन्ने सन्दर्भमा चाहिँ कुरा के छ भन्नुहुन्छ भने हाम्रो गण्डकी प्रदेशको परामर्श बैठकमा हामी त्यो निष्कर्षमा पुग्ने बेला होइन र हामीले अहिले त्यो सोच्ने बेला होइन भन्ने निष्कर्षमा अब हामी पुग्यौँ। र खास गरिकन गण्डकी प्रदेशका केन्द्रीय समितिका सदस्य कमरेडहरूले हामीले यही वरिपरि रहेर सुझाव दियौँ र हाम्रो नेतृत्वले पनि यही वरिपरि चाहिँ निष्कर्ष निकालेको अवस्था चाहिँ हो।
हजुर। खास गरी त्यो ग्राउन्ड लेभलको कार्यकर्ताको भावना चाहिँ कस्तो छ भन्ने बुझ्नुभयो?
होइन, त्यो त यस्तो छ, कुरा के छ भने ग्राउन्ड लेभलमा चाहिँ अहिले पनि माओवादी यस्तो जटिल परिस्थितिमा पनि माओवादी भनेर जसरी बसेको छ त्यो भनेको हाम्रो सन्दर्भमा हाम्रो आन्दोलनको निम्ति अब वस्तुकोमा हामीले दान त मिल्दैन, तर समाजमा बस्ने हिराको जति महत्त्व छ सेम कुरा त्यो हिराभन्दा कम महत्त्व चाहिँ छैन। यो असाध्यै महत्त्वपूर्ण चिज हो चाहिँ। त्यहाँले गर्दाखेरि अब जुन इमान्दारीपूर्वक दृढतापूर्वक माओवादीको पक्षमा, माओवादी आन्दोलनको पक्षमा उभिया छ र त्यसलाई चाहिँ हामीले पुँजीकृत गर्दै लानुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरामा सकारात्मक उत्साह नै छ।
अब अलिकति नेताहरूको बिचमा कहिलेकाहीँ त होइन पार्टी एकतै गर्ने गरी भन्ने ढङ्गका हल्लाहरू आउँछन् होइन, ल त्यहाँ अब्स्ट्याकल भयो अथवा फलानु नेताले यो अडान लिनुभयो, प्रचण्डले अर्को पार्टीको नेतालाई संसदीय दलको नेता बनाउने भन्नुभयो, के गर्नुभयो भन्ने खालका कुराहरू पनि आउँछन्।
हो हो हो।
साँच्चै तपाईँको लेभलबाट थाहा भएको विषय कतिपय त हामी कहाँ फेरि शीर्ष नेताले थाहा नदिने पनि हुन्छ, त्यो प्रक्रियामा अगाडि बढाएको छ समाजवादी मोर्चाभित्र रहेका घटकहरूको बिचमा एकताको सन्दर्भ?
होइन, समाजवादी मोर्चाका रहेका होइन, त्यो बढाएको छ, त्यो बढाएको छ। त्यसमा चाहिँ हाम्रो पार्टीमा खास गरिकन चाहिँ विप्लवलाई ल्याउने कुरा या भूमिका दिने कुरा, माधव गौडलाई ल्याउने कुरा या भूमिका दिने कुरा, समाजवादी मोर्चामा रहेका साथीहरू एकै ठाउँ बसेर एक आपसमा सरसल्लाह गरेर होइन, एउटा धारबाट आएकोलाई एउटा जिम्मेवारी, एउटा धारमा आएकोलाई एउटा जिम्मेवारी गरेर जाउँ भन्ने कुरामा हाम्रो पार्टीभित्र दुविधा छैन।
त्यो पार्टीमा लैजाने कुरा कि पार्टी पुनर्निर्माणको कुरा हो?
होइन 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 मैले त्यो भनेपछि मैले भन्न खोजेको कुरा के छ भने सबै बसेर भूमिका बाँड्ने कुरा, त्यो त कसैले कसैलाई लगेको लगाएको नि भएन नि त। माओवादीले समाजवादीलाई वा समाजवादीले माओवादीलाई लगेको भएन क्या। हजुर र म यहाँ बसेर यो सल्लाह गरौँ, तपाईँले यसो गरौँ, मैले यसो गर्दा के हुन्छ भन्दा हुन्छ भनेपछि त न म तपाईँका पछि लागेको भएँ न तपाईँका पछि म लागेको भएँ नि त। भनेपछि त कुरा नि मेरो पछि तपाईँ लाग्नु भएको भयो, कसैको पछि कोही लागेको भएन क्या। त्यस कारणले यो कोणबाट छलफल गर्ने कुरामा चाहिँ हाम्रो पार्टीभित्र समान धारणा छ होइन। अब भोलि चाहिँ नि मान्नुहोस्, अब तपाईँले भने जस्तै गरिकन होइन, यहाँ बजारमा म चाहिँ सुनेको कुरा अनुसार नै भोलि मान्नुहोस् तपाईँको चाहिँ नि संसदीय दलको नेता चाहिँ नि माधव गौडलाई दिनुपर्ने बेला आयो, अथवा उहाँसँग उहाँले त्यो चाहनुभयो अथवा त्यो समाजवादी पार्टीले चाहिँ त्यो चाह्यो भने त्यो हुन्छै हुन्छ भन्दा त्यो ठुलो कुरै होइन नि। उहाँ पूर्व प्रधानमन्त्री भइसकेका मान्छेलाई होइन ल यसो गरौँ, एकजनाले पार्टी चलाउँ, एकजनाले दल चलाउँ, एकजनाले चाहिँ तपाईँको यसो गरौँ उसो गरौँ भन्दा त त्यो त राम्रो कुरा हो। त्यहाँले त्यो कुरामा चाहिँ माओवादीभित्र समस्या छैन।
त्यो माओवादीभित्रको समस्या भन्दा पनि तपाईँले अथवा तपाईँको पार्टी या कम्युनिस्टहरूले बिहोरेको कुरा चाहिँ नेकपा बनाउँदाको परिस्थितिलाई सम्झिन्छन् होइन।
हो
अबको 40-50 वर्ष हामी यो देशमा सरकार चलाउँछौँ, सत्ता चलाउँछौँ भन्ने जुन खालको उत्साह कम्युनिस्टहरूमा थियो त्यो त सकियो।
हो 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 थियो होइन। त्यसमा त यस्तो गर्न सकिन्छ, यसमा सकिने होइन, यसमा सकिने होइन, यसमा सक्न नै हुँदैन होइन।
भोलि
ओली कमरेडको विध्वंसकारी सोच अनुसार होइन, हामी चल्न त भएन नि, उहाँको कारणले नेकपा खतम भएको।
होइन उहाँलाई
ठिक छ, प्रारम्भिक कालमा जुन स्वार्थले उहाँले नेकपा बनाउन उहाँले नि मद्दत गर्नुभयो अथवा निर्णायक भूमिका खेल्नुभयो, उहाँ र प्रचण्ड कमरेडले निर्णायक भूमिका नखेले भए सम्भव थिएन, किनभने पदीय मर्यादाको कोणबाट उहाँहरू नै दुईजना नै पार्टी, दुईवटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँको कारणले नै यो स्थिति भयो भनेपछि त यसबाट त शिक्षा लिने हो। ठिक छ, एकीकृत समाजवादी र माओवादी केन्द्र अहिले पार्टी एकता एकीकरण गर्न नसकिएर त्यसो भए होइन एउटा मोर्चा बनाऊ, समान ढङ्गले चाहिँ के गरौँ भन्दा गतिविधिहरू बढाउँ भन्न त सकियो नि त। त्यसो गर्दा एकीकृत समाजवादीले पनि पार्टीलाई चाहिँ ग्रुमिङ गर्दै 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 अगाडि बढ्छ, आफ्नो लाइन अगाडि बढाउँछ, हामी पनि बढाउँछौँ। भोलि जहाँ जहाँ हाम्रो एक आपसमा सहकार्य पर्छ हामी गरौँला, जहाँ जहाँ पर्दैन ठिकै छ, उहाँहरूलाई रिजर्भेसन लायो उहाँहरू बस्नु होला, हामीलाई लायो हामी बसौँला। तर कुरा के छ भने यहाँ एउटा रुमर के फैलाउनु खोजेको छ भने माओवादीसँग नि एकता गर्ने भनेर एकीकृत समाजवादीलाई जसरी दिमाग खराब बनाइरहेका छन् त्यो एमाले कोणबाट होइन, जसले त्यो त एमाले भने त बाँदरै हो, बाँदर पार्टी जस्तै भन्छु म चाहिँ होइन, जसले घर पनि बनाउँदैन, घर बनाउन दिँदैन, यति धेरै तपाईँको चाहिँ चुग्लीबाजी खेल्न सक्ने होइन, चुग्लीबाजी खेल्न सक्ने पार्टी त
खास गरी अहिले तपाईँहरूप्रति एमालेको दृष्टिकोण पनि त्यही हो।
मेरो विचारमा अब यसो छ, कुरा के छ भने हामीलाईसँग पनि हुन्छ, तर हामीभन्दा एकीकृत समाजवादीलाई अलिक सजिलो र यस्तो छुल्याइ फुटाइ खेल्न मतलब सजिलो हुन्छ एमालेलाई, किनभने लामो चाहिँ ब्याकग्राउन्ड 30औँ वर्ष 40औँ वर्ष सँगै सहकार्य गरेर आएको पार्टी छ
होइन, एकीकृत समाजवादी या अरू पार्टी भन्दा पनि हिजोको माओवादी घटकको कुरा तपाईँहरू पहिला कुरा जुन विप्लव पार्टीमा आउन तयार हुँदा हुँदै पनि पदीय व्यवस्थापन गर्न समस्या छ भन्छन् क्या।
नै, हाम्रोमा समस्या छैन। अब नै दुईटा कुरा छ यसमा चाहिँ, एउटा कुरा चाहिँ होइन, छैन छैन छैन
तपाईँको पार्टीमा जनार्दन शर्मा र वर्षमान पुन अनन्तलाई व्यवस्थापन गर्न सक्नु भएन
छैन छैन एउटा कुरा के बुझ्नुहोस् भने हाम्रो पार्टीमा दुईटा खालका लिडरसिपहरूको पङ्क्ति छ। एउटा पङ्क्ति यो माओवादी आन्दोलनको कोरियोग्राफरहरू हो, प्लानरहरू हो, भिजनरीहरू हो। त्यो भनेको कुरा के हो भने प्रचण्ड हो, बाबुराम हो, किरण हो, अब भलै हाम्रो पार्टी आउनु न बादलजी हो होइन, पुष्पबहादुर बोगटीजीहरू हो, उहाँहरू हो प्लानर हो, उहाँहरूको पोलिसी मेकरहरू हो। र त्यसलाई चाहिँ व्यवहारिक हिसाबले कार्यान्वयन गर्ने मान्छे को हो त भन्दाखेरि वर्षमान हो, नन्दकिशोर पुन हो, प्रभाकर हो होइन, अहिले चाहिँ तपाईँको चाहिँ बलदेव कमरेड हुनुहुन्छ होइन, चन्द्रप्रकाश खनाल कमरेड हो। यो ऱ्याङ्क अथवा शक्ति बस्नेत हो। यो सेकेन्ड लेयरका नेताहरू व्यवहारिक रूपमा चाहिँ तपाईँको जिम्मेवारी वहन गर्ने एउटा जल्दा बल्दो टोली हो हाम्रो आन्दोलनभित्र यो। र त्यही श्रृङ्खलामा यो काम गर्ने भित्रमा तपाईँको विप्लव कमरेड पनि हो, यही भित्र धर्मेन्द्र कमरेड पनि हो, प्रकाण्ड हो, तपाईँको हेमन्त प्रकाश ओलीहरू हो, अथवा हामीबाट विभाजित भएको चाहिँ तपाईँ गोपाल किराँतीहरू हो होइन, मातृका कमरेडहरू हो, यिन कमरेडहरू हुन् जसले फिल्डमा चाहिँ फिल्ड वर्करको रूपमा काम गर्नुभयो। एक दोस्रो कुरा के छ भने शान्ति प्रक्रियामा आएपछि फेरि पार्टी चाहिँ विभाजनको बेलामा पनि पार्टी एकतालाई र पार्टीको मूल स्ट्रिमलाई जोगाउनको निम्ति निर्णायक भूमिका खेल्ने वर्षमान कमरेडहरू हो होइन, अब तपाईँको जनार्दन कमरेड हो, पासाङ कमरेड हो होइन, चन्द्रप्रकाश या शक्ति बस्नेतहरू हो, यिनीहरू मूल स्ट्रिममा बसेर पार्टीको मूल स्ट्रिमलाई जोगाउनलाई असाध्यै मेहनत गरेको पङ्क्ति हो। अब विप्लव कमरेड के हो भने शान्ति प्रक्रियामा आएपछि उहाँ चाहिँ विभाजित भएर गएको भनेपछि सेकेन्ड लेयरहरूकै तहको नेता हो उहाँ, त्यो उहाँको चाहिँ विशिष्ट चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ उहाँ होइन।
भनेको प्रचण्डलाई अहिले साथ दिइरहेकाहरूलाई व्यवस्थापन गर्न नसकिरहेको बेला
भनेपछि नै त्यो भनेपछि उहाँलाई ल्याएर जिम्मेवारी दिनको निम्ति कुनै समस्या छैन, ल्याउने हो, जिम्मा दिने हो होइन, त्यसमा कुनै समस्या छैन। तर कुरा के छ भने समाजवादी मोर्चाभित्रको कतिपय घटकहरूको सबैको एकैचोटि निर्णय हुन्छ भने किन हतार गर्ने होइन, किन हतार गर्ने।
ए
तर कुरा के छ भने यदि अलिकति हुन सकेन भने फेरि खास गरिकन चाहिँ नि समाजवादी, नेपाल समाजवादी के अरे नेसपा हाम्रो बाबुराम दाईले नेतृत्व गरेको महेन्द्र राय यादव साथीहरू, गङ्गा श्रेष्ठहरू उहाँहरू एउटा हुनुहुन्छ र विप्लवजीहरू एउटा पङ्क्ति हुनुहुन्छ र हामी चाहिँ तिन पक्ष चाहिँ माओवादी केन्द्र चाहिँ हामी तुरुन्तै चाहिँ पार्टी एकता गर्छौँ र जिम्मेवारी दिने कुरामा समस्या हुँदैन।
जब जब प्रचण्डलाई अप्ठ्यारो पर्छ तब एकताको कुरा गर्नुहुन्छ भन्छन् क्या राष्ट्रिय राजनीतिमा, अथवा पार्टी अब सङ्कटमा पर्ने भयो, अस्तित्व रक्षा गर्नुपर्ने स्थिति आयो भने एकता गर्ने आदि इत्यादि कुराहरू।
त्यस्तो होइन नै सङ्कटमा हुँदा पनि नै सङ्कटमा हुँदाखेरि पनि समाजवादी मोर्चाहरूको अभ्यास भएको होइन होइन।
अब चाहिँ सजिलो अवस्था नै भएको हो। त्यस कारणले गर्दाखेरि कुरा के छ भने कहिले कहिले होइन नै कहिले होइन यस्तो छ, त्यो त यस्तो छ, त्यो त होइन, त्यो त कुरा के छ भने हामीले गरेको किरणसँगको एकताको मिहिनेत, हामीले गरेको बाबुराम भट्टराईसँगको एकताको मिहिनेत त अब यहाँ बाहिर चाहिँ भनी साध्य पनि छैन होइन।
होइन, त्यो समाजवादी मोर्चा भने एउटा शक्ति, कति सिट थप्न सकिन्छ त्यो देखाउन सकिन्छ, एउटा ढिक्का मसँग छ भन्ने आधार बनाउनु भयो भन्छन्।
कतिपय मान्छेहरूलाई विश्वास लाग्ला या नलाग्ला आफ्नो ठाउँमा हो होइन। तर कुरा के छ भन्नुहुन्छ भने हामीले चाहिँ सजिलो या असजिलो दुवै अवस्थामा पार्टी एकता सम्बन्धी या आन्दोलनलाई एकताबद्ध बनाउने कुरामा हाम्रो समस्या छैन।
अब गण्डकी प्रदेशकै कुरा गरौँ होइन, राजकाजी गुरुङ हिजो संविधान सभामा, पहिलो संविधान सभामा कास्कीबाट निर्वाचित भएर एउटा भूमिका खेलेको पात्र पनि हो होइन, यहाँको कम्युनिस्ट आन्दोलनको एकजना अगुवा पनि हो र युवा पनि हो फेरि होइन।
हजुर, हो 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 हो
भूमिकाको हिसाबले हेऱ्यो भने अथवा त्यो पार्टी हिजो तपाईँले अगाडि उल्लेख गरे 64 होइन, कास्कीमा एउटा सिट बाहेक अरू सिट जितेको, अरू जिल्लाहरूमा त्यो ढङ्गले जित हासिल गरे पार्टी आज त टर्च बालेर खोल्नुपर्ने भयो।
हो हो हो।
जनप्रतिनिधिको हिसाबले भन्यो भने गोर्खा बाहेक अरू जिल्लामा तपाईँहरूको त्यस्तो उपस्थिति खास बन्न सकेन। यो परिस्थिति कहाँबाट आइरहेछ?
होइन, यस्तो छ, यसमा चाहिँ त्यो त हामीले गरेर भएको कुरा हो, अरूलाई दोष दिएर त हुँदैन होइन। र फेरि हामीले नै कुरा के छ भने 64को स्पिरिटमा नयाँ 84मा बढाउने कुरामा हामी सङ्कल्पकृत छौँ। यसो भन्दा मान्छेहरूले पत्याउँदैनन्, नपत्याएकै राम्रो हो होइन। तर चाहिँ कुरा के छ भने हामीले आन्दोलनलाई जोगाउनको निम्ति जसरी पार्टीलाई एकताबद्ध बनाउनु पर्थ्यो, हामीले त्यो एकताबद्ध बनाउन सकेनौँ। र हामी मतलब एउटा युवा जोसका साथ यो पार्टीलाई बनाउनुपर्छ भनेर त हामी अगाडि बढेका मान्छे चाहिँ हो, तर अहिलेसम्म हामी नेतृत्व पङ्क्तिमा थिएनौँ अथवा हाम्रो भनाइहरू त्यति प्रभावकारी हुने स्थिति थिएन। त्यस कारणले पनि अलिअलि जटिलताहरू भयो, पार्टी विभाजन भयो, अनि मान्छेले विश्वास त्यता गर्ने भए, त्यो आधारमा अलिकति जटिलता चाहिँ पैदा भयो। तर अब हामी त्यो कुराबाट गम्भीर पाठ सिकेका छौँ र माओवादीलाई चाहिँ गण्डकी प्रदेशमा फेरि रिभाइज गर्ने कुरामा हामी खुल्ली चाहिँ सोचिरहेछौँ, हामी म्यानेज गर्छौँ।
कहिलेकाहीँ कस्तो अनुभूति हुन्छ जति बेला तपाईँहरू चल्ताफुर्ता हुनुहुन्थ्यो नि, हुन त अहिले पनि आफूलाई त्यो ठान्नु होला, यद्यपि त्यो सिनमा देखिएका नेताहरू कोही बाख्रा पाल्न जानु भएको छ होइन, कोही कता भूमिकाविहीन अवस्थामा भन्ने खालको जुन खालको परिस्थिति छ नि,
हो। होइन, यस्तो छ, तपाईँले भने जस्तो ओडमा चाहिँ हिजो पनि चल्दा पुर्दा थिएनौँ, हाम्रो सन्दर्भमा हिजो पनि चल्दा पुर्दा जस्तो हामीलाई आफू महसुस भएको थिएन र आज पनि फेरि पुरै निराश भएर रोएर हिँडेका छैनौँ आन्दोलनको कोणबाट हेर्दा। अब कुरा यस्तो रहेछ, यो आन्दोलन भनेको कुरा के रहेछ भने एउटा कुरा के छ भने भूमिका बनाउने रहेछ, एउटा भूमिका दिएर गर्ने रहेछ क्या। हेर्नुहोस् है, सिर्जना गर्ने, आन्दोलन त सिर्जना गर्ने, नेताले त आन्दोलन सिर्जना गर्ने हो नि, नेताले त पार्टी बनाउने हो नि, नेताले त जनतालाई आह्वान गर्ने, उत्साहित बनाउने हो नि, होइन? नेता यस्तो पनि हुन्छ, फेरि नेता हुन्छ पार्टीले भने होइन के अरे भनेर चाहिँ तपाईँको चाहिँ मुन्टो लुगाएर बसिहाल्ने हुन्छ, पार्टीले जिम्मा दिएको छैन के अरे भनेर चाहिँ तपाईँको चाहिँ नि मन आफूलाई लाएको छैन, काम गर्ने जाँगर आफूलाई छैन, त्यहाँबाट दोष जति पार्टीलाई दिन्छ, दोष जति नेतृत्वलाई दिन्छ।
पार्टीले जिम्मेवारी दिएन,
म चाहिँ त्यो नै हो होइन, मैले भन्नु खोजेको कुरा भने त्यो श्रेणीको मान्छे म चाहिँ होइन।
अनि त्यो जागर नलाउने किन बनाएको भन्ने प्रश्न हो।
तपाईँलाई पहिला प्रश्न पार्छु र म तपाईँको यो सुनिरहेका सबैलाई, मसँग सम्बन्धित भएर हामीलाई सकारात्मक ढङ्गले सोचेका सबैलाई म यो निवेदन गर्न चाहन्छु र आन्दोलन आफ्नो भूमिका आफैले बनाउने हो भन्ने दृष्टिकोण राख्ने मान्छे म हुँ र हामी हौँ, हामी आज पनि जिउँदैछौँ। तर परिस्थितिले हामीलाई त्यो ठाउँमा अथवा परिस्थितिलाई त्यो ठाउँमा हामीले लान सकेनौँ, तर त्यस कारणले हरेस खायौँ त, त्यस कारणले निराश भयौँ त। 64मा जित्दा भयङ्कर चाहिँ तपाईँको चाहिँ छाती फुलाएर हिँड्ने र अहिले हारेका कारणले भयङ्कर रुँदै हिँड्ने हो त, त्यो त बिल्कुल होइन, दुइटै होइन। त्यस कारणले गर्दाखेरि होइन, ठिक छ, ब्लेम होला, ब्लेम त भइहाल्छ नि।
तपाईँप्रति पनि ब्लेम छन् नि तपाईँको पार्टी पङ्क्तिमा। जसरी केन्द्रमा प्रचण्डले जनार्दन शर्मा र नन्द हाम्रो वर्षमान पुनलाई खेलाउनुहुन्छ भन्छन्, उपयोग गर्नुहुन्छ, एक पक्ष लाएर अर्को पक्षलाई सिद्ध्याउने अथवा चाहिँ साइजमा राख्ने भनौँ न, सिद्ध्याउनु त नभनौँ, काम गर्नुहुन्छ। त्यस्तै यहाँ पनि कोही नेताको पक्षमा कहिले लागेर कोही नेताको पक्षमा राखेर साइजमा राख्ने काम गर्नुहुन्छ भन्छन्।
नै अब यस्तोमा चाहिँ कुरा के भने वर्ष के अरे हाम्रो प्रचण्डलाई, हाम्रो पार्टी अध्यक्षलाई जुन तपाईँले भने ब्लेम छ त्यो पनि गलत हो।
त्यो तपाईँको पार्टीको नेता कार्यकर्ता लगाए ब्लेम हो।
अब होइन, त्यो उहाँहरूलाई बिचरा मान्छेले के बुझ्छन् भन्ने कुरामा धेरै खण्डनतिर नगरौँ न। अब मेरो सन्दर्भमा गरेको कुरा नै म यो सही नै हो, यहाँको सन्दर्भमा पनि मैले त्यस्तो गर्दिनँ, मैले त्यस्तो सम्भवै छैन। तर कुरा के छ भने, तर कुरा होइन, तर कुरा के छ भने मान्छेले के हुँदो रहेछ भने मान्छेले मान्छेलाई चिन्नलाई धेरै समय लाग्छ क्या।
सुन्नु भएको छ तपाईँप्रतिको यो टिप्पणी?
मान्छेले हतार गर्छ, मान्छेले मान्छेलाई चिन्दैन, त्यही भएर मान्छेले दुःख पाउँछ होइन। त्यस कारणले गर्दाखेरि होइन, कुरा के छ भने जसले मलाई चाहिँ यो आलोचना टिप्पणी गरिराखेको छ त्यसले चाहिँ नि तपाईँको चाहिँ नि नबुझेर दिमाग खराब बनाएर बसिरहेछ क्या।
भनेको तपाईँलाई राम्रोसँग नबुझ्नेहरूले दुःख पाइरहेछन्।
दिमाग खराब बनाएर बस्नु हुँदैन। र त्यो म प्रति लगाएको जे मलाई लागेछ, मेरो पार्टी हाम्रो पार्टीभित्रबाट त्यो आरोप आएछ भन्ने त मलाई लाग्दैन। यदि कसैले त्यस्तो लाएर छ भने त्यो भ्रममा नबस्नुहोस्। तपाईँ सपनामा हुनुहुन्छ, निद्रामा हुनुहुन्छ, पानी बरु पानी खन्याउँ, बिहान नुहाउँ होइन, मर्निङ वाक गरौँ, अब चाहिँ फ्रेस भौँ र अलिकति नयाँ ढङ्गले रिथिङ गरौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको शब्द म दोहोऱ्याउन त चाहन्न र त्यो जसले चाहिँ नि भन्या रचन भने त्यो चाहिँ एकदम चाहिँ नि तपाईँको चाहिँ नि उसले बुझेकै छैन, अलिक राम्रोसँग बुझोस् भन्ने चाहन्छ।
ठिक छ, राजनीतिमा बोल्ने एक थरी, व्यवहारमा अर्को थरी हुन्छ होइन?
होइन होइन, त्यो होइन।
तपाईँले गर्नुभयो भने होइन, समग्र राजनीतिको कुरा गरे के?
मेरो राजनीतिक जीवनमा त कुरा के छ भने सबभन्दा चाहिँ कुरा के छ भने जस्ता तस्तै बोलेर बिग्रिएको मान्छे म हुँ। तपाईँलाई नढाँटिकन भन्दा म होइन, नढाँटिकन भन्दा खासमा म पछाडि मैले चाहिँ जति आन्दोलन उठाउनु पर्ने हो, जति गर्नुपर्ने हो होइन, निर्वाचनको कुरा नै हेर्नु न होइन, निर्वाचनको कुरा नै हेर्नुहोस्, आफूलाई जे लाग्छ त्यही भनिन्छ हेर्नुहोस्, धेरै नक्कली कुरा गर्न आउँदैन।
अनि मैले समग्रको कुरा गरेको।
खासमा नक्कली कुरो बिक्री हुन्छ समाजमा, त्यहाँ फेरि त्यो समाज त्यो मान्छेको गल्ती होइन क्या, त्यो त हामी जस्ता अगुवाहरूको गल्ती हो नि त होइन। त्यस कारणले गर्दाखेरि मेरो हकमा चाहिँ त्यो लागु हुँदैन भन्नु खोजेको कि।
अब मैले भनौँ न 64लाई आधार के अरे 84लाई आधार बनाउने हो भने त एमाले र माओवादीको यो गठबन्धन 84सँग जान्छ होइन? तपाईँहरूले त निर्वाचनमा जाँदाखेरि कङ्ग्रेस र यो माओवादी केन्द्रसहितको यो मोर्चा पाँच दलीय गठबन्धन भन्थ्यो क्या त्यति बेला होइन? आगामी 84सम्मै सरकार बनाएर जाने हो, भाष्यहरू त त्यसरी निर्माण गरिएको थियो, भनिएको थियो।
नै यस्तो छ कुरा के छ, हो यस्तो छ कुरा के छ भने कङ्ग्रेससँगको सन्दर्भमा चाहिँ कङ्ग्रेसहरूले हामीलाई चाहिँ आलोचना गर्नुहुन्छ, तर कङ्ग्रेसहरूलाई हामीले गरेको सेवाको उहाँहरूले बिर्सनुहुन्छ होइन। हामी हुँदा खाँदाको गठबन्धन हुँदा राष्ट्रपति काङ्ग्रेसलाई दिएको हो क्या, काङ्ग्रेसले सक्छ? काङ्ग्रेस पार्टीले सक्छ त्यो कुरा? सक्दैन नि। हुँदा खाँदा काङ्ग्रेस यो लगायत अरू पनि छन्, फेरि काङ्ग्रेससँग अरू उदाहरण छन् होइन।
त्यो जादु देखायो नि तपाईँको पार्टीले।
त्यो जादु भन्दा नि मिलेर जाउँ भन्न खोजेको हो, मिलेर जाउँ भन्न मात्रै खोजेको, नम्बर एक। नम्बर दुई कुरा के छ भने त्यो एमालेसँगको कुरा के छ भने एमाले निर्माण गरेको ओली कमरेडले भनेको कुरालाई हामीले गरे त्यो गलत थियो र हामीले चाहिँ बेलामा चिन्न सकेन, त्यो माओवादीले गल्ती गर्यो। दोस्रो कुरा यो क्लियर हुनुहोस्। अब तेस्रो कुरा के छ भन्नु छ भने अहिले उहाँहरूलाई पनि हैरान छ हेर्नुहोस्, यत्रो चाहिँ 32 सिटी भन्छ माओवादी हेर्नुहोस्, त्यो माओवादीले बोलेको कुरा चाहिँ नि प्रचण्डले बोलेको कुरा चाहिँ अणुबम जस्तो हुन्छ हेर्नुहोस्, त्यसले एमालेभित्र रन्थन पैदा हुन्छ हेर्नुहोस्, त्यसले काङ्ग्रेस एमालेभित्र चाहिँ ठुलो तहल्का पिटिन्छ हेर्नुहोस्। त्यसपछि चाहिँ कहिले ओलो अब सरकार चलाउनु पऱ्यो, 84सम्म चाहिँ सँगै जान पऱ्यो भनेर के कार्यदल बन्छ, हिजो मात्रै पनि के बालुवाटारमा बसेर गर्नुभयो होइन। आतङ्कित किन हुनु त नि, आतङ्कित हुनु परेन नि। त्यसले अहिलेको संविधानले र अहिलेको हाम्रो अर्थ राजनीतिले या राजनीतिक कोर्सले के माग्छ भने हामी सबै दलहरू मिलेर अगाडि बढौँ, ठिक छ, जसको जत्रो हैसियत छ त्यही अनुसार ऊ भूमिका नै बसोस्, केही फरक पर्दैन, र मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि अहिलेको आजको आवश्यकता हो। त्यो कुरालाई कङ्ग्रेस र एमालेहरूले बुझ्ने कुरामा चाहिँ निकै हलुका ढङ्गले बुझ्नु भएको छ होइन।
त्यो मिल्ने भने सत्ता भागीदारी भागशान्ति गर्ने भने कि
त्यो सबै ठाउँमा, त्यो त सबै ठाउँमा हुन्छ नि त, सत्ता नहुन नि सक्छ, ठिक छ, संविधानका कुरा प्रगतिशील काम गर्ने कुरा होला, सरकार मार्फत डेलिभरी दिने कुरा होला, पर्यो
होइन? जनमतको कदर त गर्नुपर्छ नि। तपाईँको पार्टीलाई सरकारको नेतृत्व गर्ने जनमत होइन, प्रश्न हो नि त होइन?
होइन होइन, तर
विपक्षी सशक्त भूमिका खेल्नुहोस्, जनजीविकामा बोल्नुहोस् र तपाईँले भोलि राम्रो गर्नुभयो भने फेरि मत दिउँला भने हो नि जनताले।
परिस्थितिले फेरि परिस्थितिले के भयो भन्दा माओवादीले चाहिँ नेतृत्व नगरी नहुने स्थितिमा भयो। त्यस कारणले 18 महिना नेतृत्व गऱ्यौँ र 18 महिनामा हामीले जुन डेलिभरी गऱ्यौँ होइन, 78 88 सिटका चाहिँ ठुला पार्टीभन्दा असाध्यै क्वालिटीको डेलिभरी हामीले गऱ्यौँ होइन।
त्यो भन्दा क्वालिटीको कि साँच्चैको क्वालिटी गऱ्यौँ भन्ने लाग्छ
भन्दा होइन, भन्दा होइन, भन्दा होइन, भन्दा होइन, माओवादीप्रतिको तपाईँको 20 महिना अगाडिको चाहिँ मान्छेहरूको टिप्पणी र माओवादीलाई 20 महिना पछाडिको टिप्पणी हेर्नुहोस् न, सामाजिक सञ्जालमा हेर्नुहोस्, सडकमा हेर्नुहोस्, चिया खाने ठाउँमा हेर्नुहोस्, तर हामी त त्यो चिया खाने ठाउँमा पनि पुगेका छौँ नि त होइन। त्यसले चाहिँ के गर्छ भन्दा त्यसले धेरै चाहिँ भिन्नता पैदा गरिरहेको छ।
भनेको अझै पनि मक्खै पर्नु भएको छ।
मक्खै होइन, केही गर्न खोज्यो भने हुँदो रहेछ, मक्ख होइन। हामी अलिकति आफैले आफैलाई चिनिरहेको छैनौँ, हाम्रो क्वालिटी के हो भन्ने कुरा, र हामीले आफ्नो क्वालिटी बुझेर अलिकति हामीले सर्भिसलाई, त्यागको भावनालाई, सेवाको भावनालाई अलिकति माओवादीले चाहिँ सकारात्मक ढङ्गले सोच्यो भने जनता हामीभन्दा बाहिर छैन।
मैले अगाडि भनेको कुरा गरिँदैन भन्ने के आशय प्रकट गर्न भन्न तपाईँलाई सोध्न खोज्या भने, अब हामी सङ्गठन निर्माणतिर लाग्यौँ, एउटा मौका प्राप्त भएको छ, धन्यवाद नै छ ठुला राजनीतिक दलहरूलाई, तपाईँको पार्टी अध्यक्षले भनिरहनु भएको छ।
हो हो हो
साथसाथै उहाँले के भन्नुभएको छ भने सत्ता त हामीलाई पछ्याउँदै पछ्याउँदै आइसक्यो, हेर्नुहोला भनी पनि भनिरहनु भएको छ। भनेको फेरि सत्तामा सहभागिता कहीँ कतै जनाउन सकिन्छ कि भन्ने खालको मनस्थिति या बुझाइ देखिन्छ।
होइन, यस्तो छ, होइन होइन, त्यो मात्रै होइन नि, सदनमा चाहिँ हाम्रो पार्टीको अध्यक्षले चाहिँ तपाईँहरू फेरि नडराउनुहोस् है, सरकारका खेलोमेलोमा हामी छैनौँ, ढुक्कले अगाडि बढ्नुहोस्।
त्यो त भन्ने हो
होइन भन्ने होइन, तपाईँले भने जस्तै भन्ने त तपाईँले नि भन्ने जस्तो त हो, त्यो पनि कसले भनेर त्यो होइन। त्यस कारणले गर्दाखेरि हामी यो प्रश्न छौँ यसमा। अब अर्को कुरा के छ भने हाम्रो लक्ष्य भनेको कुरा के जनताको सेवा गर्ने कुरा हो, सडकमा बसेर होस्, सरकारमा बसेर होस् या जहाँ बसेर होस्। तर कुरा के छ भने सरकारमा बस्नको निम्ति बस्ने होइन, निष्कर्ष हो यो, माओवादीको निष्कर्ष हो। त्यस कारणले गर्दा अब अहिले प्रतिस्पर्धामा, यो व्यवस्थामा प्रतिस्पर्धामा हामी सहभागी भइसकेपछि त्यो चाहिँ जानै हुँदैन पनि छैन, त्यहाँ झुन्डिरहनुपर्छ भन्ने पनि छैन, होइन। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो त्यता ध्यान छैन, अहिले त्यतापट्टि हाम्रो चाहिँ चासो पनि छैन सरकार बनाउने या सरकार खेलोमेलोमा लाग्ने। अहिले हाम्रो ध्यान चासो पार्टी निर्माण गर्ने, जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने
होइन, यो गठबन्धन धेरै जाँदैन भनेर तपाईँका नेताहरूले गर्नु ब्रिफिङ भनेको गठबन्धन धेरै जाँदैन भनेको हामीसँग पनि जान्छ भने हो नि।
नै उहाँहरूलाई आत्तिएको देख्दाखेरि त्यस्तो लागेको हो क्या।
ए
तपाईँलाई म एउटा उदाहरण दिन्छु। म त अर्थ मन्त्रालयमा बसेँ, त्यहाँ कस्तो छ भने अर्थ मन्त्रालयको चाहिँ नि त्यो संरचनामा चाहिँ कङ्ग्रेस समर्थित तपाईँको चाहिँ टोली चाहिँ कर्मचारीहरू चाहिँ धेरै हुनुहुन्छ र एमाले छ र माओवादी त नगन्य मात्रामा छ। तर हामीले चाहिँ नि खासमा अर्थ मन्त्रालयमा हाम्रो की पोस्टमा हाम्रो मान्छेहरू थिए थिएन भन्दा लान सकिने सम्भावना थिए, लान खोजिया थियो। हामीले के गर्यौँ भने कङ्ग्रेसको मेन संरचना जो साथीहरू हुनुहुन्छ होइन, अब एउटा भोलि हिजो एउटा आस्था विचारमा कोही कहाँ थियो होला, तर आज त त्यो त चाहिँ एउटा सरकारी हैसियतमा ऊ त त्यहाँ सहभागी भएको छ नि त। भनेपछि हामीले गर्नुहुन्न भन्यौँ, एमालेलाई पनि त्यसै गऱ्यौँ, एमालेको कर्मचारी सङ्गठनका साथीहरू हामीले चिनेकै साथीहरू छन्, हामीले हाम्रो साथीहरूलाई पनि मिलाएर राख्यौँ र कम्बिनेसनमा हामीले यसरी मिलाएको थियौँ। तर अहिले सरकार परिवर्तन भएपछि एमालेको विष्णु पौडेल अर्थमन्त्री भएपछि त्यहाँ भएका अर्थ मन्त्रालयका कङ्ग्रेस समर्थित सबै बडा हाकिमहरू एकजना पनि बाँकी नराखिकन एमालेको लिएर आयो।
ए
त्यति मात्र होइन, आरजु राणाले चाहिँ नेतृत्व गरेको ठाउँमा पनि प्रधानमन्त्रीले आफ्नो मान्छे पठायो भनेपछि अब त्यो असन्तुष्टिलाई देखेर मन्त्रीहरूले देउबालाई गरेको ब्रिफिङको आधारमा यही हालतमा एमालेसँग लामो समय सरकार जाँदैन भनेर रिपोर्ट र एमालेको पनि एटिच्युड र गतिविधिहरू सशङ्कित, कङ्ग्रेससँग सशङ्कित, किन उनीहरू त प्रतिस्पर्धा भन्छन्, प्रतिस्पर्धी भन्छन् एक आपसमा, फेरि संसारमा नभएको चाहिँ बुख्याचा पनि यहीँ छ होइन।
ए
त्यो सबै दृष्टिकोणलाई मतलब त्यो सबै गतिविधिलाई निहाल्दा देखिएको दृश्यलाई भने मात्रै हो, त्यो हामीले गरेका छौँ भने होइन कि त्यहाँ त्यस्तो देखा पर्न थाल्यो
होइन, तपाईँहरूलाई पनि छ नि त्यो सत्ताको चास्नी भन्या यस्तो चिज हो, त्यो चाखिरहँ उपभोग गरिरहँ भन्ने पर्छ भन्छन्।
नै चाखिरहँ यस्तो छ नै होइन। त्यहाँ बसेर हामीले जे काम गर्न खोजेका थियौँ त्यो अधुरो चाहिँ छ। हामी चाहिँ कुरा ढिलो चाँडो हामी जान्छौँ र हामी गर्छौँ, त्यसमा त कुनै दुविधै छैन।
ढिलो चाँडो भनेको एक गठबन्धन त
84 पछाडि हुन नि सक्छ होइन, 84 पछाडि चाहिँ मजबुत भएर जान नि सक्छौँ। सन्दर्भ आयो भने चाहिँ कुरा के छ भोलि आजै पनि हामी जान सक्छौँ, तर आज हाम्रो ध्यान त्यता छैन, यो कुरा साँचो हो।
कथाले माग्यो भने जान्छौँ।
कथाले होइन, परिस्थिति भोलि आयो भने त तपाईँले लिडरसिप त गर्नु पऱ्यो नि, भाग्न त भएन नि, भाग्न त भएन नि, भागेर त साध्य लाग्दैन, यति कुरा बुझ्नुहोस्।
अब अलिकति तपाईँका पार्टीका नेता कार्यकर्ताहरूको पनि चासोको विषय हुनसक्छ,
हो
विशेष गरी कास्की जिल्लाको इन्चार्जको विषय अलिकति विवादित विषय बन्यो।
हो हो।
कसैलाई दिएको जिम्मेवारी छिट्टै खोसियो, फेरि अर्कोलाई लगियो, अर्कोलाई पनि खोसियो, फेरि अहिले रिक्त खालको स्थिति छ होइन। किन यो भइराखेको छ भनेको विश्वास भएन कि के भयो कि भन्ने खालका टिका टिप्पणीहरू हामी सुन्छौँ।
अब यसमा चाहिँ के छ भने कास्कीको कुरामा चाहिँ जसरी सर्ट टाइम कुनै पनि नेतालाई भूमिका दिने कुरा छ, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ सैद्धान्तिक हिसाबले कुनै पार्टी होइन त्यो राम्रो कुरा चाहिँ होइन, होइन। त एक महिना गर, त 15 दिन गर, त 3 महिना गर, त 6 महिना गर भन्ने कुरा चाहिँ सैद्धान्तिक हिसाबले यो राम्रो कुरा होइन, जुन कुरा भयो। तर त्यो चाहिँ कुरा के छ भने अब यहाँको हाम्रो प्रदेश कार्यालय छ होइन, प्रदेश कार्यालयले त्यो विषयमा बुझ्या होला, पार्टी हेडक्वार्टर इन्भल्भ छ उसले बुझ्या होला, अथवा कास्कीमा चाहिँ नयाँ दावा गरेका कमरेडहरू दुवैजना सक्षम कमरेडहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुभयो होला। र अब चाहिँ कुरा के छ भने त्यो चाहिँ धेरै लामो समय जाँदैन, एक महिना पछाडि चाहिँ हामीले चाहिँ अब कसलाई नेतृत्व दिने हो भन्ने कुरा चाहिँ पार्टीले निर्णय गर्छ, त्यसमा चाहिँ कुनै दुविधा रहँदैन।
अब माओवादी केन्द्र सरकारमा आवश्यक पर्यो भने जाने भूमिका त स्वाभाविक रूपमा रिक्त रहँदैन, होइन रहला।
हजुर,
अबको एकाध वर्ष, अबको होइन 2-3 वर्ष अथवा भनौँ न 84सम्म पुग्दाखेरि माओवादी केन्द्रको आकार यहाँले त डेफिनेटली बढाउँछौँ भनिहाल्नुहुन्छ नै, होइन?
बनाउँछौँ भन्ने मात्रै होइन, बनाउँछौँ भन्ने मात्रै होइन, यो बढ्छ नै।
64मै पुर्याउँछौँ भन्नुहुन्छ, होइन?
तपाईँलाई म तथ्य भन्छु, बझाङमा उपचुनाव भयो, यो बझाङमै हो क्या पछिल्लो उपचुनाव भयो नि प्रदेशको, इलाममा भयो उपनिर्वाचन। त्यो दुइटै ठाउँको निर्वाचनको रिजल्ट हेर्दा माओवादीको जनमत माइनस होइन प्लस भयो, डडेलधुरा हेर्नुहोस् है भयो, कसरी होइन भयो।
त्यो उम्मेदवारै नउठाएको ठाउँमा कसरी थाहा भयो तपाईँलाई? इलाममा त तपाईँको उम्मेदवार थिएन
अहिले उम्मेदवारमा त्यसमा पनि प्रश्नै भनिदिन्छु म, उता तपाईँको चाहिँ नि बझाङै हो, त्यहाँ चाहिँ कुरा के हो भने हाम्रो उम्मेदवार नउठेको 10 वर्ष भएछ। हेर्नुहोस् है, अस्तिको 69को चुनावमा चाहिँ नि हाम्रो एलायन्स थियो, त्यो प्रदेश निर्वाचन क्षेत्रबाट त्यहाँ चाहिँ नि झन्डै 60% मत खसाएर छ, हेर्नुहोस् है। र अहिले चाहिँ कुरा के छ भने अहिले चाहिँ नि तपाईँको जम्मा 51% मत खस्याएर छ। त्यो 60% मत खस्दाखेरि माओवादीले प्राप्त गरेको त्यो प्रदेश सभाबाट प्राप्त गरेको समानुपातिको मत र अहिले उम्मेदवारको मत जोड्दा झन्डै 500 बढेछ। एउटा तपाईँलाई म यो उदाहरण दिन्छु, सङ्ख्या 500 ठुलो होइन, तर 500 पनि बढ्नु नराम्रो होइन। इलामको कुरा गर्नुहुन्छ भने झन्डै 17500ले सुभाष नेमाङजीले जित्नुभयो। कङ्ग्रेसका नेताहरूलाई के लाग्यो, अब सुभाष नेमाङले त जम्मा 17500ले जितेपछि अब सुवाङलाई कसले चिन्छ, सेन्टिमेन्टको चाहिँ मतभन्दा बाहेक कसको आउँछ भन्ने विश्वप्रकाश र गगन थापाहरूलाई लाग्यो, पुरै धर्ना कसेर उहाँहरू लाग्नुभयो। एमालेको निष्कर्ष के थियो भन्दा हामी 800ले जित्छौँ भन्ने थियो, त्यो एमालेको नि ओली कमरेडले भने निष्कर्ष हो यो। यो फेरि मैले के बोल्दैछु भन्दा हाम्रो पार्टीको त्यहाँको जिल्ला इन्चार्ज वाले हाम्रो पार्टीको बैठकको निष्कर्षको आधारमा बोल्दैछु। हाम्रो पार्टीको निष्कर्ष के थियो भने हाम्रो 5000देखि 5500 मत हो, त्यतिले जितिन्छ, तपाईँहरूको मत जोगाउनु भयो भने त्यतिले जितिन्छ भन्ने हाम्रो पार्टीको जिकिर थियो, तर त विश्वासमा थिएन। तर जब चाहिँ तपाईँको रिजल्ट आयो, रिजल्ट आउँदाखेरि त ठ्याक्कै 5600ले जित्यो। हेर्नुहोस् है, 800 भन्ने एमालेको हिसाब पनि मिलेन, 17500 भन्ने काङ्ग्रेसको हिसाब पनि मिलेन नि त। अब जम्मा हाम्रो के थियो भने तपाईँको झन्डै 40-41 ठाउँमा हामी सङ्घीय निर्वाचनमा चाहिँ माओवादीको उम्मेदवार हो, जब कि 165 स्थान चाहिँ तपाईँको झन् निर्वाचन क्षेत्र छ। तब 165 स्थानमा चाहिँ को निर्वाचन क्षेत्रमा 40-41 भनेको त झन्डै 120-25 स्थान त माओवादीको उम्मेदवारविहीन अवस्था हो। 120-25 ठाउँमा चाहिँ तपाईँको चाहिँ माओवादी उम्मेदवार उभिएर नजितिएर छोडिदिनुहोस्,
भनेको माओवादी केन्द्रले अब आँट गर्छ एक्लै निर्वाचन लड्ने।
मजाले गर्छ। यो कुरा गोविन्दजी तपाईँलाई म एकदम इमान्दारीपूर्वक भन्छु, यो हामीले अहिले सरकारको कारणले मात्र यो निर्णय निष्कर्षमा पुगेको होइन। हामीले आफ्नो स्थिति के हो त भन्ने कुरा विगत 64लाई पनि हेरेका छौँ र खास गरिकन 70 पछाडि हाम्रो भोटको ट्रेन हेर्दाखेरि हामी सिद्धिँदाखेरि प्राप्त गरेको उम्मेदवार नहुँदा, भोट माग्न नजाँदा र पनि मान्छेले 11 लाख मान्छेले भोट हाले माओवादीलाई। कल्पना गर्नुहोस् त, अलिकता माओवादी उठ्ने बित्तिकै माओवादीले त्यसमा चाहिँ आधा भोट बढायो भने पनि कति हुन्छ भन्दा तपाईँको झन्डै चाहिँ 5.5 लाख 6 लाख हुन्छ।
ठिक छ,
त्यो भनेको चाहिँ 16 लाखभन्दा बढी मत हुन्छ। अलिकता जाग्ने बित्तिकै 20 लाखमा पुर्याउन सकिन्छ। प्रत्यक्षको कुरा गर्नुहुन्छ भने त सिङ्गल जित्ने ठाउँमा जित्या त हो। तपाईँले चाहिँ गण्डकी प्रदेशमा हेर्दाखेरि सङ्घमा चाहिँ गोर्खा एउटा निर्वाचन क्षेत्र त माओवादीको कोटामा त राखिदिनुहुन्छ नि त, तपाईँले पनि राखिदिनु होला नि त। भोलि 84मा एक्लै लड्दाखेरि पनि मत ल्याउने गोर्खाको एउटा निर्वाचन क्षेत्र हुनसक्छ भन्ने क्यालकुलेसनको आधारमा हिसाब गर्दाखेरि पनि अहिलेको भन्दा बढी मत हामीले प्राप्त गर्न सक्छौँ।
आशा राख्नुहोस्।
आशा होइन, हाम्रो त्यो विश्वास छ, विश्वास छ।
लोकतन्त्रमा दलहरू बलिया हुनुपर्छ, बलियो बन्नुहोस्, तपाईँहरूलाई पनि शुभेच्छा छ।
धन्यवाद छ।
यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषणका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका यस क्षेत्रका प्रभावशाली नेता राजकाजी गुरुङसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।